नमस्ते, शुभ बिहानी सम्पूर्ण मेरा प्यारा टिकटक मित्रहरू लगायत मसँग फेसबुकमा जोडिनुहुने, युट्युबमा जोडिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद। शुभ बिहानी भन्दै एउटा महत्त्वपूर्ण कथा लिएर आएको छु। वास्तविक कथा हो यो चाहिँ है। म ढिला नगरिकन कथालाई पस्किन चाहन्छु। कृपया मलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र आफू पनि सुन्नुहोला, अरूलाई पनि सुनाउनुहोला है। अति महत्त्वपूर्ण छ है त। एक ठाउँमा चाहिँ दुईजना मित्र बस्नु हुँदो रहेछ। दुईजना मित्र एकदमै घनिष्ठ साथी, उहाँ चाहिँ एकदमै हितैषी साथी हुनुहुँदो रहेछ। त्यो दुईजना साथी मध्येमा चाहिँ एकजना चाहिँ अत्यन्तै गरिब हुनुहुन्थ्यो भने एकजना चाहिँ अत्यन्त धनी, धनाढ्य हुनुहुँदो रहेछ। जुन गरिब मित्र चाहिँ ले चाहिँ धनी मित्रलाई चाहिँ भन्नुभएछ कि मलाई हजुरको बिजनेसमा पार्टनर लिनु पर्यो भनेर भनिसकेपछि धनी मित्र चाहिँ अति दयाका खानी, दयालु स्वभावको हुनुहुँदो रहेछ। उहाँ चाहिँ अति मिलनसार। उहाँले चाहिँ ओके भन्नुभएछ। अनि दुईजना मिलिजुली सामान किन्न जानुभएछ, आफ्नो बिजनेस व्यापारको लागि सामान किन्न जानुभएछ, सामान लिएर आउनुभएछ, व्यापार गर्नुभएछ, त्यो सामान सघाउनु भएछ, फेरि दुवैजना फेरि सामान किन्न जानुभएछ, फेरि ल्याउनु भयो। क्रमशः यो उहाँहरूको चलिराख्यो, चलिराख्यो, चल्दै जाने क्रममा उहाँहरूले अथाह पैसा कमाइसक्नु भयो भनौँ न दुईजनाले। अनि कमाइसकेपछि अनि एक दिन चाहिँ जुन गरिब मित्रले चाहिँ के सोच बनाउनु भएछ त भन्दाखेरि, जब कि सामान लिन गएर अब फर्केर सामान उहाँहरूको खरिद भइसक्यो, अब फर्केर आउने क्रममा चाहिँ एक दिन चाहिँ हामी कुनै लज रेस्टुरेन्टमा हामी बस्यौँ, डान्स बारमा बस्ने भन्ने चाहिँ प्रस्ताव राख्नुभएछ जुन धनी मित्रलाई। धनी मित्रले चाहिँ के भन्नुभएछ त भन्दाखेरि, यस्तो नगरौँ, किनकि हामीले घर परिवार भनेर चाहिँ हामीले यत्रो दुःख मेहनत गरेर हामीले पैसा कमाएका छौँ, त्यसै कारणले गर्दाखेरि हामी फाजिल खर्च गर्नु हुँदैन, अनावश्यक रूपमा हामीले खर्च नगरौँ। उता हाम्रो बुबा आमाहरू फोनको चलन पनि थिएन अरे त्यति बेला, फोन गरेर चाहिँ म यस्तो बस्छु है भन्दाखेरि पनि त्यो चलन पनि थिएन अरे। त्यसै कारणले गर्दाखेरि अनि अब यस्तो नगरौँ, हामी हुँदैन यसरी भनेर भन्दाखेरि उहाँ गरिब मित्रले चाहिँ अति जिद्दी गर्नुभएछ। त्यस कारणले गर्दाखेरि गरिब मान्छेलाई चाहिँ सहयोग गर्न मन चाहिँ लाग्छ होइन, तर गरिबहरू पनि अलिकति धोकेबाज हुँदो रहेछन् के, सबै त नहोलान् तर पनि उनीहरूको औकात देखाउँछन्। त्यही भएर अनि म पनि पहिला पहिला असाध्यै दया गर्ने, धेरै माया गर्थेँ। अब भन्दै जाँदा त भिडियो धेरै लामो हुन्छ होइन, त्यसले गर्दाखेरि तपाईँको चाहिँ अनि ल भनेर चाहिँ उहाँले अब मन नलागी नलागी उहाँको प्रस्तावलाई स्वीकार्नुभयो। स्वीकारिसकेपछि डान्स बार रेस्टुरेन्टमा उहाँहरू बस्नुभयो। अनि बसिसकेपछि अनि खानापिना भयो, बेलुका सुत्ने बेला भयो। अन्तिम अब सुत्ने बेला भइसकेपछि वेटरले चाहिँ 2 गिलास दुध लिएर आउनु भएछ। अनि 2 गिलास दुध लिएर आउनु भएछ भनेदेखि एक गिलासमा चाहिँ विष मिसाइएको रहेछ, एक गिलासमा चाहिँ नमिसाएको रहेछ। अनि जुन गिलासमा चाहिँ विष मिसाइएको थियो त्यो चाहिँ धनी मित्रलाई खुवाइएको थियो भने विष नमिसाएको चाहिँ उहाँले खानुभएछ। र अनि भोलिपल्ट बिहान अब सँगै सुतेको साथी भोलिपल्ट बिहान उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि अब त्यतिखेर फोनको चलन थिएन। अनि अब खबर उहाँ पुग्दाखेरि त निकै टाइम लाग्ने थियो, गाडीको सुविधा पनि सायद अलिक कम थियो कि अब के थियो त्यो होइन। अनि त्यो भइसकेपछि अब जुन आफ्नो घर परिवारमा चाहिँ खबर ढिलो पुग्यो त्यो अवस्थामा चाहिँ अनि त्यसपछि त्यो साथीले नै, जुन गरिब साथीले नै उहाँको दाह संस्कार गर्नुभयो। सबै काजक्रिया मतलब दाह संस्कार गरिसकेपछि सामान बोकेर उहाँ घर जानुभयो। घर पुगिसकेपछि जुन धनी मित्रको घरमा गएर उहाँले खबर छोड्नुभयो कि हजुरको छोराको यस्तो मृत्यु भयो, अचानक हामी यसरी आउँदा आउँदै रात पऱ्यो, रात परिसकेपछि हामी यसरी होटलमा बास बसेका थियौँ, हामी सँगै सुतेका थियौँ, यस्तो यस्तो भयो, यस्तो दुःखको खबर मलाई सुनाउनलाई अति गाह्रो भएको छ भनेर चाहिँ उहाँले व्यक्त गर्नुभयो। अब अरू अलाप बिलाप भयो, त्यो धेरै नभनौँ, धेरै लामो भिडियो हुन्छ। र यसै क्रममा केही समयपछि जुन गरिब मित्रको चाहिँ विवाह भएछ। बिहे भइसकेपछि उहाँको केही समयपछि छोरो जन्मियो। अनि छोरो जन्मिसकेपछि त्यो छोरो कस्तो जन्मियो त भन्दाखेरि जुन दिनदेखि यो धरतीमा उसले पाइला टेक्यो, जुन दिनदेखि चाहिँ उसको जन्म भयो यो धरतीमा, त्यो दिनदेखिबाट चाहिँ बिरामी, एकदम अस्वस्थ हुने, बिरामी हुने, अस्पतालमा उहाँको चाहिँ बासै अस्पतालमा पुग्यो। जबकि त्यो बच्चा ट्याउ ट्याउ बोल्ने नहुन्जेलसम्म चाहिँ उसको बास अस्पतालमै भयो कि उसले कमाएको जति पैसा चाहिँ त्यही अस्पतालमा गएछ के। अनि त्यो गरिब मित्रलाई चाहिँ त्यो जुन आफ्नो बच्चाले चाहिँ के भनेछ भन्दाखेरि, अनि ल मैले लगानी गरेको जति पैसा चाहिँ सबै सकाएँ, मैले मतलब असुल गरेँ, हजुरमाथि मैले लगानी गरेको थिएँ, अनि हजुरले मलाई यसरी विष खुवाएर मलाई मारिएको थियो, म हजुरको पुत्र, हजुरको सन्तान नभइकन चाहिँ म जुन मित्रले तपाईँले चाहिँ मलाई विष खुवाउनु भएको त्यही मित्र हो, म तपाईँको सन्तान होइन, बाई बाई गरेर चाहिँ त्यो जुन त्यो मित्र चाहिँ त्यो छोरो मृत्यु भएछ भनेदेखि तपाईँ हामीले कसैलाई पनि धोका दिनु हुँदैन हजुर, किनभने पसिनाको फल मात्रै हामीलाई मिठो हुन्छ र त्यो टिकाउ हुन्छ होइन। त्यो भएको कारणले छलकपट गर्छु, कसैलाई मर्काउँछु, कसैलाई लर्काउँछु होइन, योभन्दा म माथि गएँ भनेर चाहिँ कसैले पनि घमण्ड पनि नगर्नु होला र कसैलाई थिचोमिचो गर्ने काम नगर्नु होला। यो खुसी भनेको क्षणिक मात्रै हुन्छ, कसैको आँसुले चाहिँ हामी खुसी हुन कदापि सक्दैनौँ। यदि कसैलाई रुवाएर हामी खुसी हुन्छ भने त्यो क्षणिक हुन्छ, त्योभन्दा चौबर चाहिँ हाम्रो रुने दिन आउँछ है त। हस् त, अनि मेरो कथा कस्तो लाग्यो कृपया सबैलाई सुनाउनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर मलाई अझ हौसला बढाइदिने चाहिँ हजुरहरूले चाहिँ गरिदिनु होला भन्दै धेरै बोल्न त म जान्दिनँ। बाई बाई ल।